हेलो साथीहरू, good morning everyone. I hope सबजना सन्चै हुनुहुन्छ, सुस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म फेरि पनि आइसकेँ हजुरहरू सामु नयाँ भिडियो एन्ड ब्लग लिएर। सो साथीहरू, मैले कहाँदेखि भिडियो स्टार्ट गरेँ होला भनेर अचम्म गर्नु होला। फाइनली मकैदेखि यो कोठामा साफ गरेर हामीले चाहिँ सामान राख्न आँटेको छ। सबै लिप्नुपर्ने हुन्छ, साफ गर्नुपर्ने हुन्छ। यतिर सब झारसार च्यातेर, के अरे च्यातेर भन्दा उहालेर यो भ्याइसकेका छौँ। सो साथीहरू, हजुरहरूले हेर्नुहोला, let's see के गर्छौँ, कसो गर्छौँ, किनकि उतातिर भाइको घर बनाउनु लाग्छ नि त, त्यही भएर सामान चाहिँ सब प्लास्टर गर्न लागेको कारणले गर्दा सामान हटाउनु पर्ने कारणले हामीले चाहिँ सफा गर्नु परेको छ। Let's see साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ हामीले के गर्छौँ भनेर हजुरहरूलाई त थाहा नै छ।
त्यो फटाइ।
भोलि लिप्दा झिक्न पर्छ जसरी नै।
भोलि?
लिप्दा क्या।
पहेँलो बाटो ल्यायो भने
पऱ्यो जस्तो लिपे पनि हुन्छ हो। खुट्टाले काट्नु पऱ्यो।
त्यत्तिकै बढ।
साथीहरू, हामीले चाहिँ बढालेर भ्याइसक्यौँ भनौँ कि यस्तो फोहोरै छ, तर चाहिँ अब लिप्नुपर्ने हुन्छ। यहाँ बढाल्दैछौँ नि त, बढालेर भ्याएर लिपेपछि भेट्छौँ ल। साथीहरू, हामीलाई चाहिँ एलर्जी आएर कन्याउँदै ठिक्क भयो। यति एलर्जी आयो कि काहीँ बोकेर कन्याउन पनि एलर्जी आयो। त्यसलाई साफ गरेको त लिप्न चाहिँ अहिले लिप्ने हो। एकदम चिलाएर एलर्जी आएर गुजु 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 गरेर हैरान भइसक्यो साथीहरू। आली काट्नु आएको, आली काट्नु पर्यो। हो, घाँसले होला। यहाँ सुत्छिन्, आऊ, म सुत्ने ठाउँ मिलाइदिन्छु, आऊ त। बिहान बिहानै छ नि त, निन्द्रा लागिरहेको छु। साथीहरू, हामीले आली काटेर उहाँदेखि यहाँसम्म कुटुङ टुङ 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 ल्याइसक्यौँ। यति गर्मी भएको छ कि कुरै छैन, यति गर्मी बस्छ त तिमी पनि। गर्मी भयो, के गर्नु साथीहरू, गर्नु पऱ्यो खानाको लागि। मेरो अनुहार कालो आएको छ क्या, किनकि यताबाट घाम आएको छ नि त, त्यस कारणले गर्दा कालो आएको छ कि, किनकि आज अब भोलिबाट बाबुको इक्जाम छ, अहिले गएर पढाउनु पर्छ, त्यस कारणले गर्दा आज शनिबार, त्यसपछि काटिहालौँ। अब इक्जाम पछि काट्न बेर हुन्छ नि त, अबेला हुन्छ। इक्जाम छ नि त, पढाउनु पर्यो। त्यसपछि अब भ्याउँदा भ्याउँदै गरिहालौँ। अब भ्याएपछि अब चाहिँ 20-21 गतेसम्म आइँदैन, त्यही भएर गरिहालौँ भनेर चाहिँ गर्नु आँटेको साथीहरू। छिटो त भएको छैन, तै पनि झार मरेर बस्छ भनेर चाहिँ काटिदिएको। यसरी घाँस हेर्नु न, फाल्न यति माया लाग्छ, काट्दाखेरि उस छैन नि त, वस्तु छैन, वस्तु फेरि छ न छ, यो सानो पाड्यो, त्यसलाई जति पनि पुग्छ त्यतिको घाँसले पुग्छ, घरतिरको घाँसले, त्यही भएर हो।
बाबु चाहिँ नास्ता किन्न जान आँटेछन्। ल मिठो खाले लिएर आउँछ। झर तल झर तल झर तल झर। यति गर्मी भइसक्यो कि।
म त्यहाँ गयो भने अन्त मलाई डर।
लाउँदैन उज्यालोमा नि कति डर लाउँछ, अँध्यारोमा रातिमा पो डर लाउँछ भन्ने हो र यो त उज्यालोमा मलाई डर लाउँछ। नमस्ते गराउने, नमस्ते गर्नुहोस्, नमस्ते हामीलाई, नमस्ते नमस्ते फर्काऊ। तिमी पनि नमस्ते गर ल, तिमी नमस्ते गर न, गर न, नमस्ते गर, तिमी सँगै गर है। मोबाइल समात ल एकपालि यस्तो गरेर मम्मालाई
मम्मा।
कति राम्रो घाँस छ साथीहरू, फाल्न कति माया लागेको छ। घाँस कति हो, घाँसै घाँस घाँसै घाँस। उठेर गर्छ नि मोबाइल छट्ट हेर घाँस लाउला तिमीलाई, उठ त।
लाउनु।
पक्का है एकछिन पका न, तिमी फेरि किन हात्तिया ल्याइ छैन नै यता ल्यायो सानो कोदाली। मैले बोलाएको यताबाट आएको के ल्याइ छैन कि
आफूलाई नि मलाई छोड्ने।
तिमीलाई त ल यो कि बाबु भनेर भनेको भयो त, सोध्न पनि पाउनु त। नास्ता नास्ता लिनु जानु
भोक लाग्यो।
लिन जाऊ भन्दा नजाने।
जानु न त। आमु बोल्नु त।
के बोल्नु, हामीले साथीहरू आलि काट्दैछौँ, कसैलाई घाँस चाहिएको भने सम्पर्क गर्नु होला भन्ने होला नि। घाँस हेरेर कति छ। सो साथीहरू यति गर्मी भएपछि भ्याएपछि भेट्छौँ ल। यहाँ चाहिँ बाबुलाई सुत्ने ठाउँ यत्रो धेरै छ, फेरि काट्नु, यो फेरि काटेर उतापट्टि गराएको पनि हो काट्ने, उहाँ आमाले काट्दै हुनुहुन्छ। साथीहरू हामीले चाहिँ यहाँ आली खनेर भ्याइसक्यौँ, यताबाट फेरि घुमाई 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 यहाँ, त्यसपछि यतातिर सब यो फेरि खनेर भ्याइसक्यौँ। मकै लानु पऱ्यो नि त घर जाँदा भनेर उहाँ भाँच्दै हुनुहुन्छ। मेरो अनुहार हेर्नु न यति रातो भएको छ कि एकदम पलक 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 गरेछ, एकदम घाम चर्केर यस्तो बादल अहिले चाहिँ शीतल भएको छ कि, अघि चाहिँ बादल घाम चर्केको थियो नि त, अहिले चाहिँ बादल लागेको छ,
पानी पर्छ।
पानी पर्छ जस्तो छ। बाबु यहाँ छिन्, बाबुको घोडामाथि चाहिँ लोटेर अलिअलि घाउ लागेको छ।
गर्मी भएको छ नि, गर्मी भए यति गर्मी भएको छ कि पसिना हेर्न सक्नुहुन्छ। साथीहरू, यसरी काम गर्दा पनि आफ्नो पेटको लागि आफै गर्दा पनि तर मान्छेहरूले
भोक लाग्यो।
गरेनन् किन भन्छन्, कसले देख्छ गरेको। अब चाहिँ बर्खा मासमा त गर्नु नै पर्यो, त्यसपछि गऱ्यो, त्यसपछि अब चाहिँ खेती गर्दासँग गऱ्यो, त्यसपछि बस्न लागेपछि ओहो यस्तो त बसी छ, यस्तो गरी उस्तो गरी भन्ने धेरै हुन्छ। सो साथीहरू, काम गर्दा कसैले देख्दैन, बस्यो भने सधैँ बसेर खान्छ, बसेरै खान पुग्छ रहेछ भन्ने छैन। भन्नेले भन्दै जान्छन्, गर्ने गर्दै जानु पर्यो। खुट्टा तान्ने कसको हुन्न, कसको शत्रु हुन्न, शत्रु भनेको आफ्नैमा हुन्छन्। लेट्स साथीहरू, अब यहाँ भाँचेपछि फेरि तलतिर पनि भाँच्नु जानुहुन्छ, अर्को खेतबारीमा पनि भाँच्न जानुहुन्छ। धेरै छ काम, हाम्रो काम धेरै छ।
मेरो कामै धेरै छ।
त्यो जिन्नालाई हेर्नु त, त्यो कुन हो? हाई गर, हाई सब्सक्राइब गर्नु पठा। भाइहरूले नि गर्छन्। त्यो हाम्रो स्कुल उतापट्टि छ, त्यहाँ दिदीहरू। रुसी भाइ हाई गर, अलि देखिन। उता दिदी आमा सलिस देख्न सक्नुहुन्छ। यहाँ बाख्रा। हाई गर भाइहरू, हाई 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 आमा,
है है है
यहाँ बाख्रालाई जमर परेको
यता यता। गाइज म तलतिर हिँड्न लागेको, दिदीहरू गइसक्नु भएको छ। त्यसलाई हेर्नु होला। बोल्नु।
बोल्न यहाँ मैले उस गरिरहेको छु क्या।
छेउ पनि पऱ्यो।
साथीहरू, म चाहिँ जुम्रा मारिदिन्छु। हेर्नु त कति परेको कति, त्यही भएर यस्तो मारेर गरेको हो। दबाई ल्याएर लाउँदा पनि हुँदैन हुने, मर्नै लाग्यो कि बाख्रा फेरि यो साह्रै यस्तो आपत पाइछ कि। तिमीलाई उडेर सरलाई बाबु।
सो साथीहरू, भाइले चाहिँ आँप झरालेको छ। अब आँप खानुपर्ने हुन्छ। पखालेर ल्याउँदा टोक्छु कस्तो हुँदैछ। पानी भरि के छ हेर है। हाम्रो फेरि आँप फलेछ नि त, आँप फलेको कारणले गर्दा भाइले चाहिँ झ्वाम्मा झ्वाम्मा हानेर चाहिँ खसालिसकेको छ। अब चाहिँ बाबुले झलार्न लागेछन् आँपलाई। झराल न, हान न।
होइन। होइन।
होइन, आँप झराले खानुपर्ने हुन्छ साथीहरू। सधैँ मकै भाँचेको मात्रै कसलाई त्यस्तो नभन न, के बोले काट्न हँसियाले। पुरामा पाकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले।
खाने।
काटेर खाने कि अहिले खान्छ? हँसियालाई हँसियाले काट। किनकि जहाँ पनि थुक्ने खै घाउ आएको जिब्रामा। ए गर त, आ गर। ए यो टुप्पामा घाउ, यो टुप्पामा घाउ भएको छ नि त यहाँ खोकी लागेको कुहत भएको कारणले त्यही भएर थुक्नु थुक्नु आएको आइ आएको आइ आएको आइ थुक्नु आँटेको आँटे आँटेको आएको। हाम्रो फेरि बाबुलाई फेरि बर्खामा उस हुन्छ कि यो चाहिँ यहाँ पिलो आउन लागिसकेछ। हेऱ्यो आँखामा पनि पिलोको यो हे त्यो पनि पिलोको दाम हो कि यहाँ पनि आइसकेको छ।
हजुरलाई आइसकेको त सबैमा।
मैले चाहिँ छानामा राखेँ कि यता यता उतो छानामा। ए त्यो उसमा अहिले बोरामाथि कुर्चीमा कुर्चीमा। सो साथीहरू, हामीले चाहिँ के गर्नु पर्ने भन्दा अब बर्खा लागेपछि काम गर्नु परेको छ। त्यस कारणले गर्दा भिडियो पनि चाहिँ जतिखेर पनि त्यही भिडियो मात्रै कति हालेको भन्नु होला।
मैले चार पाँच सुके, पाँच पाँच सुके मम्मी।
मकै भाँच्न हामीलाई 2-3 दिन लाग्यो।
मैले पाँच पाँच सुके।
ए अहिले आएपछि फेरि पनि भएको
अन्त राति सुकेको छ पारी।
छ पालि थुकेको गरी के गर्नु, बोल्ने सिचुएसन यस्तै छ। बच्चाहरूसँग गाह्रै हुन्छ, केही छैन गाह्रो भने आफूले जे गर्छु त्यही हजुरहरूलाई देखाउँछु। काटेर भाइलाई पनि कहाँ मिल्छ र हौ काट्न।
मैले गर्छु।
मोबाइलसँग त म काटिदिन्छु, मोबाइलसँग त म काट्छु।
राइट मम्मी, काट्नु काट्नु। आँप हेर्नुहोस्।
आँप हेर्नु साथीहरू, समात समात न कुन हो मलाई समात न, एकचोटि समातिदेऊ न, म मोबाइल मिलाउन मिलेन कि साथीहरू।
मलाई दो।
मिठो छ, आँप खान लागेको छौँ।
बोडी टिपेको त कायल लगाएपछि कता त कायल खाएपछि बोडी दिएर।
बोडी जति कागेले खाएको अरे पाक्यो भने त मिठो हुने कि गुलियो हो नि त। अरू पनि पाक्यो।
कायल खाएपछि
बोडी जति सबै कागेले खाएको अरे, कागेले।
काग बाजे आँप धोलाइदेऊ।
हेर।
काग बाजे आँप धोलाइदेऊ। मेरो काग बाजे आँप धोलाइदेऊ।
कहाँ छ त पाकेको?
काग बाजे आँप धोलाइदेऊ। मेरो त मिठो भयो आँप छ्याप के होला मिठो के ल मिठो भयो।
ल पालिन्छ न।
मुराङ देऊ न त होला ल ल ल।
हान्न लाउँदैन।
यति बोतल लिएर पानी नै त्यसो लाउने भयो।
बुता कतो।
बाबु नजाऊ न, लाउला के। यता यता।
अब मैले झराउने हो। मुखी त आँप मिठो छ।
झऱ्यो झऱ्यो झऱ्यो। खाइदियो त कस्तो झऱ्यो। पखालेर खाने, पखाले दाइले पनि खाने।
हामी फेरि पनि आज पनि मकै बोक्न जानु परेको छ साथीहरू, के गर्नु जानु नै पर्यो।
अझ म गएँ बुढी।
ल भिडियो भाइले बनाउँदै जान्छ, बोल्दै जानुपर्छ फेरि, बोलेर भाइले भिडियो बनाउँदै जान्छ। साथीहरू हेर्नु होला यो हातले
अब त हाल्ने बेला भएकै छैन।
अनुहारमा देखाउनुपर्छ।
यसरी नै देखाउनु भयो केही पनि हुन्न। कस्तो
हाई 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 गर्नु त, यता हेर, हाई गर्नु।
के
हाई गर्नु।
जान सकिनँ भन्नु।
सक्नु भने आऊ जाऊँ। सलिस सलिस सलिस
खै उस खै के अरे।
हाई गर, हाई हाई। कस्तो धान बोक्दा मजा। नबोल न। धारातिर जान लागेको। सलिस भाइ, सलिस सलिस के फुटे? कहाँ जानु लागेको? कहाँ जानु लागेको भन।
मम्मीहरू खेतमा जानु।
कुलो सोरेको छ। यहाँबाट पहिरो गएको थियो अस्ति नै, पहिरो गएको थियो। यस्तो खोला ठिक ठिकैको ठाउँ। सबै खोला हो। ओए ओए, कति सानो बाटो, कति खतरा है। छु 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 छु। पहिला कोदाली लिन नि, पहिला कोदाली लिन नि। पानीको कुवा। हामी धारामा पानी लिन आइसकेका छौँ। फुलसाई हाई होइन, यो पानी खै छ र त? यस्तो जाँदै यस्तो अरे, यताभित्र यो त यस्तो छ। ओए ओए,
अस्ति मम्मी टिपिरहेको।
यहाँ पनि यस्तो गरिरहेको छ, यस्तो उ छ क्या, अलि फोहोरै छ क्या। यतातिर केटीहरू छन्। पहिला गर न।
ए।
पखाल्यो त। यस्तो छ, यस्तो यस्तो धान फलिरहेको, कस्तो धान हो थाहा भएन। एकछिन कोदाली छोडेको म माथि जान लागेको छु। ठिक यस्तो माथि आएँ। काम गर्न जान लागेको त यति।